घरमा सौता मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
त किन दादागिरी देखाउँछस्? ठुली आमासँग किन मुखमुखी लागेको?
अनि मैले के त नि, तँलाई शब्द त केही बोल्दिनस्, त्यही बुढीले केही भनेर त तँ किन रोकिलिस् नि?
मलाई ठुली आमाले के पनि भन्नुभएको छैन र म ठुली आमाको कारण रोएको पनि होइन।
त्यसो भन्नु नि त, किन रोकी त?
मलाई ठुली आमाले पहिलाको घटनाको बारेमा सोध्नुभयो। एउटा सन्तान खेर गएर त के भएर अर्को सन्तानको योजना गर भन्नुभयो।
बस त्यसो भए त ती बुढीले राम्रै त कुरा गरेकी रहेछन् नि, उसो भए त रोकी चाहिँ किन? दिदी, तैँले त्यही घटनाको बारेमा सम्झेर बच्चा खेर गयो भनेर चित्त दुखाएर रोकियोस्। अब छोड्दैन, एउटै कुरा सम्झेर कतिपटक रुने हो र? अब एउटा खेर गयो त नि, अर्को बच्चाको योजना गर, अर्को पाइन।
म बच्चा बनाउँदिनँ,
बच्चा बनाउँदिन किन?
म आमा बन्न सक्दिनँ,
के भनिस् दिदी? के भनिस् तैँले?
म आमा बन्न सक्दिनँ।
ओ दिदी, के भने कि तैँले यस्तो? के भने कि?
म आमा बन्न सक्दिनँ। म समीरजीको घरमा हुँदाखेरि बाथरुमबाट लडेर काम गर्ने दिदीले मलाई हस्पिटल लाँदाखेरि डाक्टरले मेरो पेटमा लातै लातले हानेर बच्चा मारेकोले गर्दा तपाईँ अब गर्भवती हुनुहुन्न भनेर भनेको छ। पाठेघरमा समस्या देखाएको छ।
त्यसो नभन्न
कस्तो फुटेको कर्म रहेछ मेरो।
दिदी।
त्यही मेरो पेटमा लातै लातले हानेकोले गर्दाखेरि अब म आमा बन्न सक्दिनँ नि त, आमा बन्न सक्दिनँ।
दिदी, तैँले यति ठुलो कुरा मलाई किन भनिनेस्? मसँग किन लुकाइस्?
मैले तँलाई धेरैचोटि भन्ने कोसिस गरेँ, कता कता डर पनि लाग्थ्यो र मैले भन्न पनि सकिनँ। मैले यो कुरा आफ्नो मनमा दबाएर राख्न खोजिरहेको थिएँ, तर आज यही कुराले प्रश्न उठायो। आज एउटाले प्रश्न उठायो, भोलि अर्कोले उठाउँछ, पर्सि गाउँभरिकाले औला उठाउँछ। मलाई त सबैले बाजी भन्छन् होला।
त्यसो नभन्नु दिदी, कसैले केही पनि भन्दैनन्।
म सबैको हेलाको पात्र हुनेछु। बाटोमा हिँड्दा पनि बाजी आइमे भनेर भन्छन् होला अनिता।
दिदी, तैँले सानो मन नगर्नु, डाक्टरले भन्न केही पनि हुन्न, भगवान्ले चाह्यो भने जे पनि हुन सक्छ।
अन्त मेरो भाग्य त कस्तो फुटेको रहेछ है, खुसी भन्ने चिजै छैन।
नरु नरु, आफूलाई कमजोर नबना दिदी, त्यस्तो केही पनि हुँदैन, केही हुँदैन, आफ्नो भाग्यलाई दोष नदिन।
जेसुकै गरौँ, अब त मलाई के खाँचो, न भात पकाउँछु न तरकारी पकाउँछु न अरू काम गर्छु, केही काम गर्दिनँ, स्वाद बसेर खान्छु। झन् बुहारीहरूलाई सुख दिउँला, छोरा बुहारी मेरै त हुन् नि भनेर माया गर्दा त उल्टै मैमाथि आरोप लाएर हिँड्छन्। यस्तालाई पनि सहयोग गर्छु मैले।
चन्द्रा, ओ चन्द्रा, के भयो? के भयो भने किन रोको? केही बोल न।
अन्त ठुलो आउनु भएछ, ठुली आमा साह्रो साह्रो कराउनु थाल्यो। त नआएछ, म गएर सम्झाउँछु।
अब मैले कतिवटा घर फेर्नु? अब त मैले घरै फेर्दिनँ, म त मर्छु।
होइन चन्द्रा, के भयो भनेर सोद्धा केही भन्दैन भन्दैनौ, के भयो भन न। ए चन्द्रा, केही त बोल न, केही भन न।
यस्तो सधैँभरि दुःख पाएर बाँच्न सक्दिनँ म। अब त म मरेपछि उम्किन्छ, के गर्ने त अब?
होइन, अरू यो घरका मान्छे कहाँ गए खोइ?
होइन बुहारी, ठुली आमालाई के भयो?
त्यस्तो त केही पनि होइन ठुलोबा, त्यही।
ल तिमी पनि निराश देखिन्छौ। होइन, तिमीलाई चाहिँ के भयो?
भाग्य फुटेकी, जति घर फेरे पनि राम्रै हुन्न, कसैको राम्रो हुनै सकेन। सबैले एउटा एउटा दोष मात्रै लाउँछन्। यहाँ पनि बुहारीहरू पनि चित्तै बुझाउन्नन्। जति गरे पनि हुन्न तिम्रो घरमा। मेरो त कर्मै फुटेको रहेछ, के गर्ने, जति फेरे पनि उस्तै।
होइन, यहाँ कसैले केही गल्ती त गरेन भने उसले त भन्दिन।
ठुलो बा, हजुरले ठिक भन्नुभयो, यहाँ गल्ती भएकै छ र त्यो गल्ती मबाट भयो। म ठुली आमासँग त्यसरी बोल्नुहुन्थेन, त्यस्तो व्यवहार देखाउनुहुन्थेन। ठुली आमा, मलाई माफ गरिदिनुहोस्।
ल ल, मैले माफ गरिदिएँ।
लौ, अनिताले माफी मागेर गई। होइन, यो घरमा के भइरहेछ? म त कुरै बुझ्दिनँ।
तिमीले कुरा बुझ्दैनौ बुढा। बुहारीले आएर मसँग माफी मागी भइगयो नि त।
म बच्चा बनाउँदिनँ, म आमा बन्न सक्दिनँ। हो नि त, म आमा बन्न सक्दिनँ। त्यही मेरो पेटमा लातै लातले हानेकोले गर्दाखेरि अब म आमा बन्न सक्दिनँ नि त, आमा बन्न सक्दिनँ। मैले तँलाई धेरैचोटि भन्ने कोसिस गरेँ, कता कता डर पनि लाग्थ्यो र मैले भन्न पनि सकिनँ।
ए सालेको त भर्खर त गरे है। के भन्यो तिमी बाले?
त्यही त।
हाम्रो सपना बिस्तार बिस्तार साकार भइरह, मलाई त कस्तो खुसी लागिरह तल्ला होइन?
ल कस्तो कुरा गरे अमर तैँले, अनि मलाई चाहिँ खुसी लाग्दैन त? त्यत्रो तेरो मेरो सपना पुरा हुँदैछ अनि।
यस्तो कुरा पनि खुसी नभएर हुन्छ त भिनाजु, तपाईँहरूको काम देखेर म त खुसी छु भिनाजु।
ल ल जाउँ ल।
पानी पनि त्यति बेला
ल अब छुट्टिने ठाउँ पनि आइसक्यो। एउटा मेरो मनमा लागेको कुरा के अमर,
भन्न,
अब हेर अब टनेलमा पनि खै तैँले र मैले मात्रै काम गरेर सकेला जस्तो लागेन मलाई है। एउटा काम गर्ने मान्छे चाहिँ राख्ने हो कि भनेरको।
हो। अहिले चाहिँ सही कुरा रे भिनाजु, एउटा त्यत्रो टनेलमा त काम गर्ने मान्छे राख्नुपर्छ हेर्नु, तपाईँहरूले मात्रै भ्याउँदैन। फेरि म यहाँ अब धेरै बस्दिनँ।
काम गर्ने मान्छे त राख्ने, मान्छे राखेपछि तलब दिनु पर्यो, पैसा पनि टन्नै माग्लान् फेरि। हामी त्यत्रो दिन नि सक्दैनौँ। अब भर्खर भर्खर सुरु गरे उनीहरूलाई टन्न पैसा चाहिने होला, त्यही पनि को मान्छे छ?
त्यो कोपिला क्या, कोपिला बहिनी,
ए त्यो कोपिला त हुन्छ, अनि कुरा गर्न पैसा धेरै दिन सकिँदैन, यस्तो यस्तो हो भनेर हाम्रो जे हो त्यो भन् ल।
यसो गर्नु न, अब त्यहाँबाट अलिअलि कति कति पैसा आउँछ त्यो चाहिँ धेर थोर मिलाएर दिनु, त्यसो गरेर राख्दा काम पनि सजिलो भयो।
यसो गर नि त, अब हामी तलब धेरै दिन सक्दैनौँ, भर्खर भर्खर हो बहिनी, अलिअलि यसो सहयोग गर्नुपर्छ भन् न है।
ए त्यो कुराको चिन्तै नगर नि त, सबै कुरा मैले उसलाई भनिसकेको छु र उसले राम्रोसँग काम पनि गर्छु भनेको छ।
ल
त्यही त भने भिनाजु, अब पछि कुरा गरौँ, भोक लागिसक्यो, जाउँ न क्या।
ल जाउँ जाउँ ल, छिटो भात खाएर आयो त, हामी नि भात खाएर आउँछौँ।
ल ल ल
ल
ल गएँ हामी।
ल ल।
ए बाबुहरू आयौ?
आयौँ ठुली आमा।
ठुलिआमा खाना पाक्यो?
पाक्यो नि बाबु, ठुलो बाले खाएर कता जानुभयो? दुईटी बुहारी र म खानै छौँ।
ए अनि अनिता अमृता खै त?
अमृता यहाँ भान्सामा छन्, अनिता उता रुममै छन्।
ए त्यसो भए म दिदीलाई बोलाएर आउँछु नि त, तपाईँ भात पस्किँदै गर्नु।
ए ल ल बाबु।
ठुली आमा एकछिन, कस्तो तपाईँले अनिता भनेर अकमकेर कुरा गर्नुभयो, कुरा के हो?
के हुनु नि बाबु, तिमीले जानेकै छौ त, अनिता यसै रिसाएर कुरा गर्छिन्। ल ल आऊ खानु।
ल यो त यहाँ आएर बसेछ। दिदी के भयो?
केही नि भएन,
भिनाजुमा उता कामबाट आइसक्यौँ, भिनाजु पनि भोक लाग्यो भन्दै हुन्थ्यो, जाउँ न हिँड बाटोमा। के भयो दिदी
के नि भएन क्या,
भन्नु के भयो?
के नि भएन भनेको सुन्नुहोस् न। भोक लाग्यो भने होइन तैँले हिँड भात खान।
मलाई मात्रै होइन भिनाजु पनि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। यो यस्तै मान्छे त होइन, यसलाई के भयो कि?
अन्त त्यहाँ घर पछाडि भएको कुरा बुढालाई नभनेस् है।
कस्तो कुरा गरेकी दिदी तैँले? यस्तो कुरा पनि म भन्छु होला त?
तैँले सम्झाउनै पर्दैन नि मलाई यो बारेमा त। म मरेर गए पनि यो कुरा मेरो मुखबाट फुस्किन्न।
बुढालाई मात्रै होइन, घरको कसैलाई पनि नभनिस्।
जब बुढाले भन्दिनँ भने, बुढालाई नै भन्दिनँ भने अनि अरू घरका मान्छेलाई भन्छु होला त। के कुरा गरेँ तैँले? ल भयो दिदी, अब सुतौँ है।
अन्त सुन्न, अब आमा बन्ने योजना तैँले गर है।
दिदी तैँले यो कस्तो कुरा गरे कि? यस्तो कुरा नगर्न।
हो कि अन्त म पो आमा बन्न सक्दिनँ त, तँ त बन्न सक्छस् नि।
मैले तँलाई दिउँसो पनि सम्झाएको होइन, सक्दिनँ हुँदैन भन्ने चिज केही पनि हुँदैन भनेर। म आमा बन्न सक्दिनँ भन्ने सोच नराख, बन्न सक्छस् भगवान्ले चाहनुभयो भने।
अन्त डाक्टरले भनेको अनुसार मैले बच्चाको योजना गर्नु हुँदैन। यदि योजना गरेर भगवानको कृपाले बच्चा भए पनि त्यो बच्चा अपाङ्ग हुन सक्छ। बच्चा अपाङ्ग हुन त के, मेरो ज्यान जोखिममा हुन सक्छ। त्यसैले मलाई अब बच्चाको योजना नगर्नु भनेको छ। भनेको मान के अन्त, तँ आमा भन्नु र म आमा भन्नु एउटै होइन र? तैँले पहिला भन्ने गर्थिस् नि मेरो पेटमा बच्चा हुँदा, तँ आमा म सानीमा। तँ आमा बनिस् भने म पनि खुसी हुन्छु नि। तँ आमा म ठुली आमा।
ठिक छ दिदी, तेरो खुसीको लागि म आमा बन्न तयार छु, तर अहिले होइन, केही वर्षपछि।
केही वर्षपछि किन?
कस्तो किन भन्छेस्? बल्ल त बुढा काममा लागेका छन्, दुई चार पैसा जम्मा होस्, खाना लाउन सहज होस्, अनि केही इच्छा पूर्ति गर्ने क्षमता होस्, त्यसपछि बच्चाको बारेमा सोचौँला नि।
हेर अन्त, पैसा कमाउँछु, भविष्य बनाउँछु अनि बल्ल बच्चा जन्माउँछु भन्ने सोचेर हुँदैन। एकातिर पैसा कमाउँदै गर्ने, अर्कोतिर बच्चा हुर्काउँदै गर्ने। उमेर छँदै समयमै बालबच्चाको योजना गरेको राम्रो। जति उमेर ढल्दै जान्छ त्यति गाह्रो पर्दै जान्छ। शरीरले पनि बिस्तारै साथ छोड्दै जान्छ। यो एउटा समस्या र अर्को समस्या, दुई दुईवटा बुहारी घरमा हुँदाहुँदै यत्रो वर्षसम्म एउटाको पनि सन्तान भएन भनेर गाउँलेले पनि कुरा काट्छन्। अनि भन् त के जवाब दिने? हो, निशब्द भइस् नि। यसरी निशब्द कतिन्जेल हुन्छेस् र कतिको अगाडि हुन्छेस्? यसरी निशब्द बस्दै जाने हो भने हामी दुई दिदीबहिनीमाथि मात्रै होइन, हाम्रो बुढामाथि पनि नराम्रो छाप बस्न सक्छ।
ठिक छ दिदी, तैँले भन्न खोजेका कुराहरू सबै मैले प्रष्ट बुझेँ।
अनि के छ त विचार? तैँले यसरी लजाएपछि मैले पनि प्रष्ट बुझेँ।
छ्या दिदी नजिस्का।
बुढा चिया खाएर सिद्धाउनु भयो?
अँ चिया सकी म गोठमा पुगेर आउँछु, तिमी घरतिर बसेर एकछिन।
के को घरतिर बस्नु नि, गोठमा जाने भए म पनि गोठमा सँगै जान्छु।
तिमी गएर के गर्छौ यस्तो घाममा? मेरो काम छ गोठतिर, म गएर आउँछु।
ल तपाईँ गएपछि म पनि जान्छु। गोठमा गएर के गर्नु नि, यसो गाई बस्तु हेर्छु अनि वरिपरि घाँस भए काट्छु। म सँगै गए तपाईँलाई पनि त अलि सजिलो हुन्छ नि। यहाँ घर बसेर के गर्नु, कोही राम्रोसँग बोल्ने होइन। बरु तपाईँसँगै गयो उहाँ यसो दिन बित्छ नि। यहाँ बसो दिमाग बोर मात्र। म त सँगै जाने हो, नै भन्न पाउनुहुन्न नि तपाईँले।
अब तिमीले जिद्दी नै गर्छौ भने त के गर्नु मैले? नजाऊ भने मान्दिनौ, यस्तो काम छ, जाने भए होइन।
घाम भए पनि हुन्छ, बुहारीसँग गएँ त नि भन्ने हो भने झगडा मात्र हुन्छ। उतै गयो बरु यसो दिन बित्छ एकछिन भए पनि।
ल ल जाउँ हिँड,
ठुलो बुवा के हो तपाईँहरू ढोका सोका लगाएर कहाँ टाढै निस्किनु लाउनु भयो क्या?
हामी गोठतिर जान लाग्यो। उनलाई नजाऊ भने मानेनन्, अब गोठतिर गएर आउँछौँ।
किन जानु पर्छ नि त्यो दुईजना?
ऊ घाँस काट्छिन्, म यसो गाई बस्तुको भगारो सोरो फाल्छु।
त्यस्तो घाँसै काट्न पर्ने भए हामी जान्छौँ नि त, ठुलिया किन जानु पर्यो र?
भयो भयो बुहारी, म जान्छु। यसो आफ्नो घर जग्गा कहाँ रहेछ त्यो पनि देख्न पाएँ, गाई बस्तु पनि कति छन्, घाँस काट्ने ठाउँ कति छ हेरेर पनि आउँछु। यसो घाँस पनि काट्छु, म पनि अलि यसो फ्रेस हुम्ला नि।
ए हो, ल ल त नि त्यसो भए जानु।
ल ल बुहारी। हेर्नु है बुढा, मैले त भनिदिन्छु नि, कस्तो कराएका के तिनी बुहारीहरू। कति राम्रो गर्छु म मिल्छु भन्दाखेरि पनि हुँदै हुन्न, खालि मुख मुखै लाखन कराखन, के गरेका के त्यस्तो। म त दिक्क परिसकेँ। तपाईँले सम्झाउनु है अलि।
जति सम्झाए लागेन के, झन् हाम्रो अनिता बुहारी त त्यस्तै छिन्, कराई मात्रै रहन्छन्,
अन्त त्यस्तै छिन् भने सम्झाउन पनि त सक्न पर्यो के, जेठो ससुर हो नि तपाईँ त, यसो ससुरासँग त डराउन नि पर्छ नि।
डराउँदै डराउँदैन, मलाई कराउँछिन्।
ए भर्खर भाँडा धुँदै गरेको?
कहाँ भर्खरै भाँडा धुने? अघि एकबाट धोएर लैसक्यो, यो छुटेछ नि फेरि धुन लागि।
अनि ठुलो बारो गयो त?
ठुलो बारो त बुढाबुढी भएर गोठा गखन्।
किन नि?
किन? ठुला बाले गोठको धन्दा गर्ने रे, ठुलियाले चाहिँ घाँसपात गर्ने रे। अब भन्न त भनेको ठुलियामा घाँसपात गर्ने भए हामी जान्छौँ, तपाईँ किन जानु पर्यो, नजानु भनेको। होइन मलाई गोठ देख्न पनि हुन्छ, जान्छु म भनिन्। ल ठिकै छ नि त, बुढाबुढी जानु लाग्यो मिलेर काम गर्नु लाग्यो, जानु भन्दा हुन्छ जानु भन्ने मैले त।
अनि किन नि दुवैजना जानुभएको?
अब यस्तो होला नि त दिदी, भर्खरै बिहा हेरेका पहिलो बेहुला बेहुली, ए पहिलो त कहाँ होला, दोस्रो बेहुला बेहुली, दोस्रो पनि होइन, पाँचौँ, हाम्रो ठुलो बा छैठौँ, छैठौँ सातौँ आठौँ हो कि होइन कि कति हो कति। अब यो कुरा सबै छोडिदिए, बुढो बेहुला बेहुली के भर्खरै बिहा भएको माया प्रेम पटक्कै गाँसिया होला, छुट्न मन लागेन होला, अब सँगै जाऊँ सँगै गरौँ जे गरे नि भनेर गएका होलान् के।
ल ल राम्रै भयो। तँ खाना बसाल, म तरकारी खेलाउँछु ल।
बस भात त मैले बसालिसकेँ दिदी, त्यही तरकारी पकाउनु मात्रै हो कि बाँकी। ल छिटो गर्नुपर्छ।
ए
ल्याएर यिनीहरू त यहाँ बसेर गन्थन मन्थन पो गरिरहन्। के गन्थन मन्थन हो दिदी बहिनीको?
घरको गन्थन मन्थन अरू के हुन्छ र?
ए खाना पकाए होइन?
भात पाक्न लागिसक्यो, तरकारी पकाउनु बाँकी छ।
त्यही कुरामा गन्थन गरेको।
ए ल त्यसो भने म टनेल पुगेर आउँछु, छिटो पकाऊ है त।
ल ल ल
ल गएँ है।
छिटो आऊ है,
ल
जामाइजू भित्र।
बुढा, हाम्रो अगाडि ठिङ्गा उभिएर बाटो छेक्ने को हो? होइन, तपाईँले नि चिन्दैन कि क्या हो?
कोही मेरो आफ्नो छैनन्, म कसैलाई चिन्दिनँ।
ओइ, मेरो बाटो छोड।
ओइ कसलाई बाटो छोड भने कि तैँले? म अगाडि आएको मेरो बाटो छोड्न तैँले?
हुन त आफ्नो भुपु मायालुसँग हाम्रो यसरी जोडी मिलेर हिँडेको देख्दा कसै कसैलाई डाला होला नि त, मनमा आगो बोल्या होला। बुढा, कोही कोही डाँडाले जल्न लाए, दमकल बोलाउ त।
किन मसँग बोल्न खोज्छस्?
तँसँग को बोल्न खोज्या हो? मेरो बाटो छोड।
हेर चन्द्र, बिच बाटोमा बसेर मसँग न्यु खोज्ने काम नगर, बाटो छेकेर।
मैले कसैसँग निउ खोजेकी पनि छैन। ओहो नि ओहो, अस्ति नै तैँले भने कि होइनस् अब तेरो र मेरो नाता टुट्यो, त मरिसकिस् भनेर। मरेका मान्छेले के का बाटो छेक्नु नि? ओइ, तैँले के गरे कि? लाज छैन तँलाई? तिमी पनि किन नबोली किन ट्वा परेर हेरेका नि?
मैले केही गरेकै छैन।
गरेकै छैन। हुन त भुपु मायालु माया लाग्यो होला नि केही गर्न बोल्न।
दिदी यहाँ त
किन
तँसँग एउटा कुरा गर्नु थियो। दिदी कहाँ छ?
दिदी भान्साभित्र हे?
यहाँ।
के भयो कि?
भिनाजु र म हिजो टनेलमा जाँदाखेरि घरमा केही भएको थियो?
घरमा के भएको थियो? के भने तैँले?
घरमा झैँ झगडा केही भएको थियो?
झै झगडा? छैन छैन, के पनि भएको छैन।
खै यो घरमा केही न केही भयो जस्तो मलाई लागेको छ। हिजो भिनाजु र म टनेलबाट घर फर्किँदाखेरि ठुली आमालाई सोधेँ, अनि त्यहाँ दिदी कहाँ छन् भनेर भन्दाखेरि भित्र छन् भने। अनि म भित्र गएर दिदी खाना खान जाउँ न भन्दाखेरि तेरो मुहार निराशपन देखेँ। तँलाई केही न केही भएको छ दिदी, भन्न के भयो?
मैले त्यो कुरा भने भने यसको त मन दुख्छ दुख्छ, फेरि यसको बानी मनमा कुरा राख्न सक्दैन। बा आमालाई भन्छ, त्यसपछि बा आमामाथि के बित्ला। होइन, मैले दिदीकै लागि भए पनि यो कुरा कसैलाई भन्नु हुँदैन।
दिदी होइन के भयो, किन टोला कि?
ए त्यस्तो केही होइन कि भाइ, अब ठुलो बाले यसरी एक्कासी बिहा गर्नुभयो नि त, अनि ससुरा उहाँ सहरबाट आएपछि सासु बुढी जेलबाट छुटेर आएपछि के भन्लान् के गर्लान् भनेर पिर लागेको मलाई।
ए कुरो यही हो दिदी, त्यही भएर त हिजो निराश भएर बसेँ कि।
अँ त्यही कुरा त हो,
ठुलबाले आफ्नै मर्जीले बिहे गरे हुन्, हामीसँग सरसल्लाह केही गरे होइनन्। अब भोलि सासु ससुराले सोध्यो भने ठुलाले आफै बिहे गर्लान् नि, तैँले किन टाउको दुखाउँछिस्?
हुन त हो नि भाइ, अब क्यार्नी र घरकी बुहारी भइसकेपछि पिर लिन्न भन्दा पनि अलिअलि पिर त पर्दो रहेछ के। त्यही हो।
यो घरको कुरा छोड्दै दिदी, बरु सुन्न, तिमीहरूले बिहे गरेको पनि यत्रो वर्ष भइसक्यो, मलाई पनि भान्जा भान्जीको मुहार हेर्न धेरै रहर छ, अनि आमालाई पनि नाता नातिनीको, त्यसैले मलाई भान्जा भान्जी भए पनि एउटा चाहिँ चाहियो है। अब दिदीको त त्यसरी खेर गयो। ल यसलाई त मैले केही भन्नुहुन्न, त्यतिकै टोलाउँछु।
के भनिस्?
लौ के भने मैले तैँले सुन्नस्?
सुने। अनि तँलाई लाज लाग्दैन दिदीसँग यस्ता कुरा गर्ने हो तैँले?
ल के को लाज लाग्नु, मलाई मामा बन्नु छ भन्नु पनि लाजको कुरा हो र? के भन्छ यसले?
भाइ धेर नगर है, तँ यहाँ चाहिन नचाहिन नबोल।
मैले भनिदिएको छु है दिदी, चाहे त होस् या अम्रिता दिदी होस्, जसरी भए पनि मलाई भान्जा भान्जा चाहियो नि।
धेर नजिस्काइ केटा, फेरि यो कुचाले हालिदिन्छु नि मैले तँलाई।
कुचोले हान्छस्, कुचोले हान्यो भने त सुकनाथ लाग्छ नि।
बुढा एकैछिनपछि काटौँला के त्यो घाँस, एकैछिन यहाँ बस्नु त, आउनु त, मैले काटुला बरु घाँस।
होइन के भयो फेरि गोठमा जाने भनेर यता ल्याएर घाँस कटाउनु थाल्यो, उता गाई बस्तु भोकाइसक्यो।
ए एकैछिन भोक आएर के हुन्छ र, बस्नु न, केही कुरा गर्न छ के। एकछिनपछि मैले पनि त काट्छु के र घाँस।
ल कुरो के हो भन नि त।
साँच्चै बुढा, घरमा यसो कुरा गर्न पनि नमिल्ने, फेरि त्यति कुरा गर्न पनि दिएनौ। मलाई सोध्न मन लाग्यो के, त्यो देउरानी भनाउँदीले किन त्यसो गरे कि, किन त्यस्तो घटना घटाए कि, मैले कुरो नबुझ्या हो के?
त्यो त मलाई पनि थाहा छैन।
होइन, कस्तो एउटै घरमा बसेर नि थाहा छैन भनेको। अनि बुढा, तपाईँका भाइ मेरा देवर कहाँ छन् त?
ए मेरो भाइ गणेश भनेको ऊ त सहरतिरै छ, सहरतिर फ्याक्ट्रीमा राम्रै काम छ भन्थ्यो। खोइ अस्ति अस्तिसम्म त फोन लाग्दै थियो, न अहिले त उसले हामीलाई फोन गर्छ न हामीले गरेर फोन उसलाई लाग्छ।
उतैबाट फोन नगरेपछि तिमीले किन गर्नु पर्यो नि? भयो भयो, यो कुरा छोड। अनि त्यो देउरानीले यस्तो घटना घटाउनुको कारण चाहिँ के रहेछ? छोरा बुहारीसँग रिसाएर हो कि तिमीसँग रिसाएर हो कि आफ्नै बुढाबुढीको झगडा परेर हो?
खोइ त्यो त मलाई थाहा भएन। मलाई त कस्तो हेप्ती, तपाईँ यहाँ किन बसेको, त आफ्नै घर जा भनेर भन्थे। बुहारीहरूलाई त्यस्तै देखिसन्थिनँ। उसले माया गर्ने भनेको अमरलाई हो, त्योभन्दा नि बढी माया गर्ने उसको छोरीलाई हो। त्यो अनितालाई र अमृतालाई मार्नलाई होला मासुमा विष मिसाइछे। धन्न त्यो मासु उसकै भागमा परेछ, मासु खाइछे झन्डै आफै मरेन नि।
ए हो र बुढा, त्यसो भए त त्यही धन सम्पत्तिको घमण्डले होला त्यसो गरे कि।
धन सम्पत्ति धन सम्पत्तिको लागि त नहोला,
अनि के को लागि रहेछ त छोरा बुहारीलाई दुःख दिने, मार्न खोज्ने? केही न केही कारण त होला नि।
केही न केही त छ, त्यो त मलाई पनि थाहा छ नि, तर के को लागि गरी भन्ने कुरो त्यो चाहिँ मलाई थाहा भएन।
तिमीलाई त के थाहा हुन्थ्यो र? केही नभएका घुवासे लाटा छौ। अब त्यो घरमा अमर पनि उस्तै, अमृता पनि उस्तै। अलि टाठी भने कि टाठी त के भन्ने, चोथाले के त? त्यही अनिता छ, त्योसँग सोधौँ भने त्यसले मसँग राम्रा कुरा त गर्दिने, अझ त्यस्तो सोझो जवाब पो के दिन्थे। भयो भयो, यिनी कुरा छोडा बुढा। अनि बुढा, हाम्रो घर कहाँ छ? हाम्रै घरमा गएर बसौँ न। मलाई त यी चोथाल्नीहरूसँग मिलेर बस्न साह्रै गाह्रो भयो।
तिमी पनि कस्तो कुरा गर्छौ, हाम्रो घर कहाँ जानु? हाम्रो घर भनेकै त्यही हो।
यो घर त तिम्रो भाइको होइन र बुढा?
खै भाइको भन्नु कि मेरो भन्नु? बुवा 81 बिरामी परेर सिकिस्ती हुनुभयो। बुवालाई त बाँच्दिनँ जस्तो लागेछ क्यारे। तिमीहरू दुई भाइको अंश बन्ड गर्न नि पाइनँ। खै कागजपत्रले म नारायणको नाउँमा गरिदिन्छु। नारायण लाटो सोझो छ, यसले पक्कै भाइलाई मार्दैन, पछि तिमीहरू दुई भाइ मिलिजुली खानु भनेर सबै मेरो नाउँमा गरिदिएर जानुभयो। त्यो दिनदेखि अहिलेसम्म हामी दुई भाइको कहिले नराम्रो पनि भएको छैन।
एकछिन एकछिन बुढा, के भन्यौ रे तिमीले? यो घर जग्गा सारा तिम्रो नाममा छ रे?
अँ के अँ, यो घरबारी तलको खेत जम्मै मेरो नाउँमा छ।
ए भनेपछि त यो घर सारा सम्पत्ति सबै तपाईँको नाममा छ।
हो त नि।
ओहो नि ओहो, मैले त सोचेको थिएँ मेरा बुढा भाइका घरमा बसेका छन्, म पनि यसरी बिहा गरेर आइसकेँ, यिनी बुहारीहरूको मन रिझाउनुपर्छ, म सानी भएर काम गर्नुपर्छ भनेर दुःख गरिराखेकी थिएँ। तर त्यो घर, यो सारा सम्पत्ति सबै मेरा बुढाको नाममा पो रहेछ। म त मालिक नि रहेछु। अब किन झुकेर बस्ने हो र म तिनी जाबीहरूसँग? अब देखाउँछु मैले मेरो असली अवतार।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने मेरो चोटमा